हजुर आउनु पनि सकिन्छ। यो कति हुने होला भन्नुहोस् त? यो 4a त कन्स्ट्यान्ट हो, त्यसमा आपत्ति नमान्नुहोस् है। एक्स स्क्वायरको एन्टी डेरिभेटिभ कति हुन्छ? एक्स क्युब बाई 3। त यो एक्स क्युब बाई 12a भयो, कसरी भयो?
By
त्यो त कन्स्ट्यान्ट हो नि अन्डर रुट 4a, त अन्डर रुट 4a को 2 अन्डर रुट a मैले बाहिर ल्याइदिएँ, त कति बचिया छ यहाँ? एक्स को पावर 1/2 अर्थात् रुट एक्स, रुट एक्स भने एक्स को पावर 1/2 हो। त इन्टिग्रेसनको नियम अनुसार 1/2 प्लस 1 अपन 1/2 प्लस 1 हुन्छ एक्स को पावर n को इन्टिग्रल एक्स को पावर n plus 1 upon n plus 1, त्यही हो। त कति हो त?
X 3/2।
X को पावर 3/2 अपन 3/2। अनि यो इन्टिग्रेसन गरिसकेको छ, अब यता लिमिट लेख्ने 0 टु 4a integration भइसकेको छ।
यो 12 आउने माथि 1 थप्ने प्रणालीबाट भएन सर। माथि 100 पावर 2 छ नि, त्यसलाई एक थपेर तल ल्याउनु नि 3।
त्यो त x को पावर n को x को power n plus 1 upon n plus 1 भन्ने हो।
त्यस्तै गरेर हुन्छ, माथि एक प्लस गरेर तल राखेको हुन्छ।
वास्तवमा यो 4a अलग थियो, इन्टु 3 भए हो, एक्स क्युब बाई 3, 3 चौको 12 एकैचोटि लेखिदियो।
हो बुझेँ। त्यो प्लस माथि 1 गरेर तल राखेँ।
ल अब यो 2 त उल्टिएर यहाँ जान्छ, अपनको अपन तपाईलाई थाहा छ। X cube by 12a minus 2 2 जा 4 रुट a x को पावर 3/2 अपन 3 यो छ। अब राखिदिनुहोस् ल, लिमिट राखिदिनुहोस्। अब पहिला अप्पर लिमिट राख्नुहोस्, माइनस लोअर लिमिट। पहिला सबैमा जहाँ जहाँ एक्स देख्नुहुन्छ वहाँ वहाँ 4a राख्नुहोस्, त्यसपछि लोअर लिमिट 0 राख्नु होला, बराबर 4a को cube by 12a minus 4 root a 4a को पावर 3/2 अपन 3, यो माइनस 0 माइनस 0 गर्छु म, बुझ्नु होला किन एक्स ठाउँमा 0 राखे त 0 क्युब बाई 0 भइहाल्छ, यो पनि 0 भइहाल्छ, सकियो। त यो कति आयो भन्नुहुन्छ भने 64 ए क्युब बाई 12 ए माइनस, अब यहाँ म भन्छु हेर्नुहोस् है, यो 4 को पावर 3/2 लाई के भन्न सक्नुहुन्छ तपाईँ? 4 को क्युब गरेर फेरि 1/2 गरे जस्तो त हो नि। 4 को क्युब 64 हुन्छ, 64 को वर्गमूल 8 हो त्यो वास्तवमा। 4 को पावर 3/2 भने 8 हो, 8। त 4 यहाँ छँदै थियो, रुट ए यहाँ छँदै थियो, यो 8 आयो। ए को पावर 3/2 भने ए इन्टु रुट ए हो, ए को पावर 1 प्लस 1/2 3/2 अपन 3 छँदैछ। यो मिलाउनका लागि गरे हो। 64 ए क्युब बाई 12, 64 ए स्क्वायर बाई 12 भनौँ न, ल ए काटी माइनस यहाँ 4 8 32, ए छँदै थियो, root a into root a square भयो बाई 3। ल 12 एलसिएम 64 ए स्क्वायर माइनस 3 चौको 12, 32 चौको कति हुन्छ? 30 चौको 120, 2 चौको 8, 128 हैन? माइनस 64 ए स्क्वायर बाई 12 आयो। 4ले काटिदिने 4 16 16 ए स्क्वायर बाई 3 माइनसमा आयो। But area never becomes negative. यो कुरा ख्याल गर्नु होला, नेगेटिभ आयो भने त्यसलाई पोजिटिभ लेखेर आउनु होला, एरिया नेगेटिभ हुँदैन भनेर। यसै कुरालाई तपाईँले यदि यो फङ्सनलाई यता योलाई यता लेख्या भए के आउँथ्यो? यही कुरालाई यो पोजिटिभ आउँथ्यो, यस। तर त्यसले तपाईँको आन्सर गलत भएको मानिँदैन, एरिया हो यसले केही फरक पार्दैन। भ्याल्यु सेम आउँछ तर अपोजिट इन साइन आउँछ, त्यसले केही फरक पार्दैन। यसरी दुईवटा कर्भको बीचको एरिया निकाल्नु परेछ भने के गर्ने त? दुईटै कर्भलाई सोल्भ गरेर एक्स का मान निकाल्ने, तिनी लिमिट हुन्छन्। तिनी लिमिट भइसकेपछि एउटा फङ्सनलाई y1 मान्ने, अर्कोलाई y2 मान्ने, अनि y1 minus y2 dx गर्ने सकियो। जस्तो एउटा हुन सक्छ मानौँ, find the area of the intersection between the curves मानौँ, एउटा y square बराबर मैले यहाँ 72x भनिदिएँ, अर्को y बराबर 4x plus 3 भने के गर्नुहुन्छ?
एउटा यो y को रूपमा छँदैछ त यसलाई y1 गरिदिने, 4x plus 3, ठिक छ। अर्को यो यसलाई y को रूपमा लेख्नलाई पहिला अन्डर रुट 72x लेख्नु पर्यो, यसलाई y2 भनिदिने, ठिक छ। अब पहिला यी दुवैलाई के गर्ने, हल गर्ने, x का मान निकाल्ने। तर उसले हल गर्दा x का मान सकभर एउटा होल नम्बरमा आउने गरी दिएला। अहिले मैले आँखा चिम्लेर दिइदिएँ, के पो आउँछ मलाई थाहा छैन।
त्यसलाई वाइ मान्नलाई स्क्वायर हटाएर त्यसलाई
y का ठाउँमा 4x plus 3 को होल स्क्वायर राख्नु पर्यो नि त, यिनी दुईलाई हल गर्नु भने त्यही होइन र। 4x plus 3 को होल स्क्वायर बराबर 72x गर्दा कति पाउँछ एकैचोटि हेरिहाल्छु है। 16x square plus कस्तो प्याराबोला हो यो? y square बराबर 4 इन्टु 18 इन्टु x लेख्न सकिन्छ नि, 18 चौको 72 होइन। y square बराबर 4ax, मतलब 18, 0 फोकस भएको, a, 0 focus हुन्छ नि प्याराबोलामा, a, 0 focus होइन त, 18, 0 1, 0 2 3 4 5 6 7 8, यहाँ कहीँ 18, 0 मा फोकस भएको स्थिति हो। त्यो भनेको यहाँदेखि प्याराबोलाको प्रोपर्टी के हो, फोकसदेखि प्याराबोलासम्मको दूरी र त्यहाँदेखि कुनै फिक्स्ड स्ट्रेट लाइनसम्मको दूरी जहिले पनि बराबर हुनुपर्दछ। त्यो आधारले त अब y बराबर 4x plus 3 रियलमा अब लाइन खिच्यो भने कस्तो पाउँछ, एकैचोटि म दुईटा लाइन पोइन्ट लिएर लेखिहाल्छु। जसो 1 दिँदा 7 आउँदै छैन, 0 दिँदा 3 आउँदैछ। 1, 7 र 0, 3 प्लट गरौँ त, 1, 7 2 3 4 1 2 3 4 5 6 7 1, 7 अनि 0, 3 भनेपछि यो सायद यो काट्दै काट्दैन क्या हो, काट्दैन भने एरिया 0 आउला, काट्दै काटेन भने के एरिया, काहीँ काहीँ काटेको केही न केही बिचको एरिया आउला, उसले काट्ने गरी केही देउला।
एरिया नहुने, खुल्ला हुने, खुल्ला खुल्ला हुने।
मतलब यस्तो अवस्थामा x को मान नै एक्जिस्ट, x को मान कसरी आउँछ जब दुईटा कर्भ काट्दै काट्दैनन् त x को मान आउँछ? आउँदैन। x को मान सिङ्गल कब आउँछ? जब ठ्याक्कै टेन्जेन्ट हुन्छ। x को मान दुईटा कब आउँछ? जब दुई ठाउँमा काट्छ। तब यो अहिले नमिल्या कारण पनि त्यही हो, फ्याक्टराइज नभएको कारण पनि त्यही हो, उसले मिल्ने गरी दिन्छ। केसमा आफै अटोमेटिकली थाहा भइहाल्छ, इलिप्सको केसमा नि थाहा हुन्छ। अनि सिधै भनौँ कहिले यसो नि हुन्छ, y बराबर x square plus 9 अनि x runs from 0 to x बराबर 3, find the area bounded by the curve, bounded by the curve भनेर यो दिया छ भने तपाईले सिधै लिमिट उसले दिएकै छ 0 to 3 y dx गर्ने, y दिएकै छ उसले 0 to 3, अहिले के निकाल्नु छैन तपाईले, x square plus 9 dx bus, x square को x cube by 3, 9 को 9x, integral 9x त हुन्छ, 9 इन्टु 1 हो, 1 भने 1 को इन्टिग्रल x हुन्छ, अनि 0 to 3 upper limit राख्ने माइनस लोवर लिमिट राख्ने, सकियो। यही हो एरिया दिन्छ ऐजा हलमा इन्टिग्रेसन मूलत। ल अब के छ भने आधा घन्टा छ बाँकी।